हेर्नुहोस् है साथीहरू, मलाई हिजो बुढीले भात दिन्न भनौँ, अनि भात दिनुहोस् कसरी? मैले त्यता राँकेबाट चामल लिएको, पर सिकारी भन्ज्याङबाट दालहरू लिएको, इलामबाट टमाटर लिएको भनेको त तपाईँको बाजे चामल रहेनछ नि त, कहाँ दिन्छ त नि भात? अनि अब चामल कमाउनको लागि त, चामल ल्याउनको लागि त, कमाउनको लागि त पैसा चाहियो। अब पैसा कमाउनु के गरेर यसो गरेर पात टिपेर नहुने रहेछ, यसो गरेर यस्तो। अब यो हेर्नु न, यो हजार हजारको भइदिएदेखि यस्तो कति रमाइलो हुन्थ्यो हो कि। यो पनि 1000को हुनु, यो 1000को, अनि त चामल पनि दिने, तेल पनि दिने, हुँदैन रहेछ नि त। तपाईँको बाजे पैसा कमाउनु त के व्यापार गर्नु पर्ने रहेछ, बुद्धि होपी, अनि कि चाहिँ गाडी कुदाउनु पर्ने रहेछ, बुद्धि होपी हो। अनि अब के गर्ने भन्दा त यी ढुङ्गा फर्ने, अब चामल किन्नु त पैसा कमाउनु पर्यो। अब ढुङ्गा फोहोर भनेको छ फेरि, भोरे चामल नलिए आइस भने तेरो फेरि खैरत छैन भनेको छ। हेर्नुहोस् है, मेरो तनाव छ, कहिले चाहिँ भात दिन्न भन्छ, अब चामल रहेनछ र भात दिन्न भनेको छ, चामल छ भने दिन्छु भनेको छ कि, त्यही भएर म ढुङ्गा फुटाउनु थालेको। सबैले यसै गर्नु होला है, घरमा चामल सकियो भने बुढीले किचकिच गराउने, आउने ढुङ्गा तोडिहाल्ने यसरी। यो चामल सकिएर गरेको है फेरि तपाईँहरूलाई, फेरि यो चामल भएर भने चामल सकिएर कराएको थियो नि हिजो, भात खान आउलास् घाँस काट्नुहोस् भन्यो भने चाहिँ म त्यत्रो टाढाबाट राँकेबाट चामल लिएर भात खुवाउँछु भनेर त तेरो चामल त यी सकियो भन्छ। अनि म यहाँ आएर सोच्दैछु कि खत्तम रहेछ यो ढुङ्गा फुटाउँदा पनि, ढुङ्गा पनि फेरि तपाईँको किलोको 5 पैसा अरे। अब यो ढुङ्गा फुटाएर करिब 2 क्विन्टल होला, विचार गर्नुहोस्, गाह्रो छ पैसा कमाउनु पनि, त्यसै दिँदैन रहेछ हौ पैसा। अब कि ढुङ्गा पनि नफुटाउँ हौ म त, हैट।